यही चाहिँ बालेन शाह चाहियो, यही चाहिँ गोपी हमाल चाहियो। अनि हर्क सम्पाङ पनि कर्मवीर हुन्, कर्मशील हुन्। बागमतीको दुवै किनारमा यता पनि 20 मिटर उता पनि 20 मिटर। अब अहिले चाहिँ जुन फैसलामा आयो त्यतिले पुग्दैन, अर्को चाहिँ 20 मिटर, अर्को 20 मिटरको कुरा आउँदाखेरिको चाहिँ जुन समस्या हो, त्यो समस्याको बारेमा चाहिँ अब एक किसिमले भन्ने हो भने दोषी चाहिँ तपाईँको यो अहिले सरकार, अदालतभन्दा पनि सरकारमा हुनेहरू पनि दोषी छन्।
20 मिटर 40 मिटरको कुरा आयो। अदालत हो, हो
किन भन्नलाई भने यो अर्को थप 20 मिटरको कुरा उठाएको हो, अदालत मार्फत आएको, अदालतमा जाँदै आदेश गराउने त अदालत आफै अघि सरेर त गराउँदैन, अदालतमा गएर गराउने नै हो त्यो त।
गएर हुँदैन।
त्यस्ता खालका मान्छे एक्टिभिस्टहरू जान्छन्, हाल्छन्, उनीहरू रिट हाल्छन्, अदालतलाई कन्भिन्स गर्छन् अनि आदेश गराउने नै हो।
हो,
अदालत आफै अग्रसर भएर जाने भएर त गर्दैन, गर्दैन, जाँदैन।
अदालत आफै त जाँदै जान्छ, सर्वोच्च अदालत त आफै कसरी जाने?
अनि त्यो अदालतमा त जाने त एक्टिभिस्टहरू जाने हो।
हो
एक्टिभिस्टहरू गएर यो गर्नु पर्यो भनेर दबाब दिने, यो कारणले नगरी नहुने भनेर कन्भिन्स गरेर आदेश गराउने हो।
हो
अब यस्तो चाहिँ म चाहिँ जाने थालेका एक्टिभिस्टहरू अदालतमा जान थालेको, अदालतबाट आदेश गराउन थालेको चाहिँ योभन्दा अगाडिदेखि नै हो, धेरै वर्ष अगाडिदेखि हो। यो कहाँ कार्यान्वयन हुन्छ, कसरी कार्यान्वयन हुन्छ ल भन्नुहोस् त। अब मुआवजा नदिकन ल यो तपाईँ अहिले जुन बसिरहनु भएको यो घर छ नि, यो नै पर्छ नि त, पर्दैन त।
40 मिटरमा
अतिरिक्त 20 मिटर गर्दाखेरि त ओ यत्र बाफ्रे बाफ्रे, यत्र चाहिँ कति चाहिँ नि ठुल्ठुला बिल्डिङहरू सबै किन त्यहाँ बनाउनै दिनु हुँदैन थियो, लाल पूर्जै दिनु हुँदैन थियो जग्गाको, अनि नक्सा पासै गर्न हुँदैन थियो, नापीमा उसको किता नापीमा उसको नाम गरिदिनै हुँदैन थियो, नापीमा नक्सा, नापीले नक्सा बनाइदिने, अनि के अरे मालपोतले लाल पूर्जा दिने, नापीले चाहिँ नक्सा नबनाइदिकन लाल पूर्जा दिन्छ, अनि लाल पूर्जा चाहिँ नदिकन उसले नक्सा पास गर्छ। नक्सा पास गर्दाखेरिमा जम्मै आएर हेरेर महानगरपालिकाका चाहिँ अधिकृतहरू कर्मचारीहरू आएर यो मुचुल्का गरेर बकाइदा मुचुल्का गरेर बल्ल नक्सा पास हुने होइन हो। यो कुरामा चाहिँ के छ भन्नालाई भने चुकेको चाहिँ अदालत पनि चुकेको छ। अदालत पनि यस्ता आदर्शका कुरा मात्रै गरेर हुँदैन, आदर्श छाँटेर मात्रै हुँदैन।
अदालत नै चुकेको कुरा हो नि, बालेन त
चुक्यो चुक्यो अदालत। उसले अब यो कुरालाई उठाउनु पर्ने चाहिँ कसरी थियो भन्नालाई भने अदालतको यो आदेश चाहिँ कतिको व्यवहारिक हुन्छ बाट उठाउनु पर्थ्यो।
पर्थ्यो।
यो अतिरिक्त थप चाहिँ 20 मिटरको चाहिँ जुन आदेश आयो यो कतिको प्र्याक्टिकल छ ल भन्नु सबैजनाले, यो प्र्याक्टिकल कतिको सम्भव छ भनेर उठाउनु पर्थ्यो र आफ्नो चाहिँ सबै चाहिँ म चाहिँ बोर्ड बैठक बोलाउनु पर्थ्यो।
हो छ भनेर
बोर्ड बैठक बोलाएर अनि त्यसपछि ती राख्नु पर्थ्यो, यो कतिको प्र्याक्टिकल छ, सम्भव छ भनेर। अनि त्यसपछि मात्रै स्ट्याटस लेख्नु पर्थ्यो। स्ट्याटस लेखे पनि के लेख्नु पर्थ्यो भने यस्तो आदेश आइरहेछ, यस्तो फैसला आयो होइन, फैसला आजै आयो, यो फैसला यो अतिरिक्त 20 मिटरको चाहिँ कार्यान्वयन गर्न सम्भव छ त भनेर बरु लेख्या भए हुन्थ्यो। जब्बर भएर आए, अनि जब्बर भएर आए बालेनमाथि जुन खन्या थिए। अब बालेनको चाहिँ के छ भन्नलाई भने यहाँका जनता मात्रै होइन, अब अहिले त राष्ट्र नै बालेनको पक्षमा उभिसक्यो नि, राष्ट्र नै। तपाईँको यसपालिको तिजका गीतहरू तपाईँको चाहिँ एक दर्जन जति गीत चाहिँ बालेनको प्रशंसामा बने भने मनोवैज्ञानिक हिसाबले त्रसित हुनुहुन्छ उहाँहरू। अब चाहिँ मतलब हामीहरूकै हाली मुहाली रजगज, हामीहरूकै कब्जा, सबै कुरा हामीहरूकै चल्नुपर्ने, हाल हुकुम हाम्रै चल्नुपर्ने भन्ने उहाँहरूको त्यस्तो स्थापित मान्यता मेन्टालिटी बढाएको छ उहाँहरूको। र त्यसमा जब यिनीहरू आए, अब चाहिँ भनौँ न यिनीहरूलाई जनताले यतातिर यस्ता नयाँ अनुहारहरू ल्याए, अब जुन चाहिँ उनीहरूको क्वाइसमा नआउने, उनीहरूको डिक्टेट नचल्ने, उनीहरूको लाइनबाट उनीहरूले हाल हुकुम उनीहरूको हुकुम प्रमाङ्गी नमान्ने, नस्वीकार्ने, यस्ता भयो हुँदाखेरिमा त अब हाम्रो हाल हुकुम नचल्ने, हाम्रो हुकुम प्रमाङ्गी नस्वीकार्ने भएपछि त हाम्रो चाहिँ जुन एउटा चाहिँ रजगज हो, हालिमुहाली हो, त्यसमा त असर पर्ने भयो भनेर उनीहरू त हाम्रो रजगज हो भन्ने किसिमको छ नि त।
नमान्ने हो।
अनि त्यस हुनाले उनीहरूले एउटा कुरा त्यो छ। र दोस्रो कुरा चाहिँ के छ भन्नालाई भने अब यो यसलाई त्यत्तिकै ठेगान लगाइदिन्छु भन्ने किसिमले लाग्नुभयो बालेनको चाहिँ विरुद्ध। यो एउटा के एउटा छिचिमेरा एउटा केटो भर्खरको 33-34 वर्षको एउटा केटो न हो, एउटा केटो कोही छैन, कोही छैन, कुनै पार्टी छैन, कुनै सङ्गठन छैन, कुनै सङ्गठन छैन, कुनै समूह छैन, एक्लै त हो नि यो त, एक्लो, नितान्त एक्लो केटो न हो। अब यसो चाहिँ निर्वाचनमा भाग लियो, यसो दुई चार भोट बढी ल्याएर जितेन हो, अनि त्यहाँबाट हाउमा जित्यो, हाउमा जित्यो भन्ने नि, अनि त्यसरी जित्या हो। यो चाहिँ केही छैन, यसको पछाडि कुनै शक्ति छैन, सङ्गठन छैन, पार्टी छैन भन्ने हो नि त। अनि यसलाई त त्यत्तिकै चाहिँ फु गर्दा हाउ गर्दा भइहाल्छ भनेर अब उनीहरू चाहिँ हाउ गर्दा भन्ने किसिमले हाउ गरे हो यिनीहरूले, हो त्यही गरे।
फु गरेर हालिदिन्छु भन्ने कुरा अधिनेताले त त्यसै भने।
अनि यति ठुलो पार्टीको अध्यक्ष, यत्रो चाहिँ मन्त्री, प्रधानमन्त्री नै 3 चोटि भइसक्नुभयो। अब भनेपछि यति ठुलो हस्तीले एउटा बालेनको पछि लागेको सुहाउँदैन वास्तव।
एकजना मन्त्रीले चाहिँ बाल शोषण गर्यो भनेर स्ट्याटस आइरहेको कुरो छ होइन त?
हजुर। हो हो, उनको एउटा मन्त्री हो, उनको एमालेकै हुन् रेखा शर्मा। उनी चाहिँ वास्तवमा प्रदेश सरकारको मन्त्री छिन् र उनले चाहिँ बाल शोषण गरेकै हो र त्यो बाल शोषणमा परेको केटीको नानीको चाहिँ उद्धार गरेकै हो बालेनले।
मन्त्री छन्।
बालेनको चाहिँ एउटा के छ भने यो बाल शोषणमा परेका, श्रम शोषणमा परेका यस्ता चाहिँ किशोर किशोरीहरूको उद्धार गर्नलाई भनेर 1.5 वर्ष अगाडि उनले चाहिँ एउटा टोली गठन गरे। टोली एउटा एकदम गजबको टोली गठन गरेको छ, एक्टिभ टोली गठन गरेको छ र त्यसले अहिलेसम्म उद्धार गरेको चाहिँ 50 भन्दा बढी उद्धार गरिसकेको छ। यस्ता मान्छेहरू बढीभन्दा बढी निर्वाचित गर्नु पर्यो, खोजेर ल्याउनु पर्यो। अब बालेन जस्ता मान्छेहरू धेरै मान्छे ल्याउनु पर्यो, बालेन नै चाहियो अब यो देशलाई। सागर ढकालले एकपल्ट यसो चाहिँ गएर एक महिनाको बिचमा त्यस्तो 13,000 भोट ल्याइदियो डडेलधुरा जस्तो ठाउँमा।
यो लोकतन्त्रमा फुलेको फुल भनेर यो गोपी हमाल होइन, हर्क साम्पाङ, अब चाहिँ बालेन शाहलाई भनिने गर्छ लोकतन्त्रमा फुलेका फुलहरू भनेर।
हो हजुर, हो हो, बालेन शाह, बालेन शाह हो, एकदम एकदम हो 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 हो,
तर यो लोकतन्त्र ल्याउनका लागि अब खटेका हाम्रा नेताजीहरू, अब केपी शर्मा ओली पनि हुन् होइन, लगायतका अरू नेताजी पनि हुनुहुन्छ।
हजुर, हो हो, अँ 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 अँ
अब उहाँहरू यी मेयरहरू, स्वतन्त्र मेयरहरू
अँ हजुर,
को पछाडि चाहिँ यसरी लागिरहनु भएको छ कि होइन, कहिले अरिङ्गा लगाइदिने कुरा गर्नुहुन्छ, कहिले बारुला लगाइदिने कुरा गर्नुहुन्छ होइन, अब कहिले चाहिँ अब तपाईँको आफ्नो वडा अध्यक्ष लगाएर होइन त्यहाँ गरेको कामहरूमा चाहिँ अवरोध पुर्याउनुहुन्छ।
अँ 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 अँ
यस्तै घटना चाहिँ अब यो बालेन शाहको पछाडि अहिले जुन लागेकै छन्, यो किन यस्तो भइरहेछ?
लाग्यो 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 लाग्यो। यो दुई तिनवटा कारण छ। एउटा चाहिँ कस्तो भने मनोवैज्ञानिक हिसाबले त्रसित हुनुहुन्छ उहाँहरू। अब चाहिँ मतलब हामीहरूकै हाली मुहाली रजगज, हामीहरूकै कब्जा, सबै कुरा हामीहरूकै चल्नुपर्ने, हाल हुकुम हाम्रै चल्नुपर्ने भन्ने उहाँहरूको त्यस्तो स्थापित मान्यता मेन्टालिटी बढाएको छ उहाँहरूको। र त्यसमा जब यिनीहरू आए, अब चाहिँ भनौँ न यिनीहरूलाई जनताले यतातिर यस्ता नयाँ अनुहारहरू ल्याए, अब जुन चाहिँ उनीहरूको क्वाइसमा नआउने, उनीहरूको डिक्टेट नचल्ने, उनीहरूको लाइनबाट उनीहरूले हाल हुकुम, उनीहरूको हुकुम प्रमाङ्गी नमान्ने, नस्वीकार्ने, यस्ता भयो हुँदाखेरिमा त अब हाम्रो हाल हुकुम नचल्ने, हाम्रो हुकुम प्रमाङ्गी नस्वीकार्ने भएपछि त हाम्रो चाहिँ जुन एउटा चाहिँ रजगज हो, हालिमुहाली हो, त्यसमा त असर पर्ने भयो भनेर उनीहरू त हाम्रो रजगज हो भन्ने किसिमको छ नि त।
नमान्ने हो।
अनि त्यस हुनाले उनीहरूले एउटा कुरा त्यो छ। र दोस्रो कुरा चाहिँ के छ भन्नलाई भने अब यो यसलाई त्यत्तिकै ठेगान लगाइदिन्छु भन्ने किसिमले लाग्नुभयो बालेनको चाहिँ विरुद्ध। यो एउटा के एउटा छिचिमेरा एउटा केटो भर्खरको 33-34 वर्षको एउटा केटो न हो, एउटा केटो कोही छैन, कोही छैन, कुनै पार्टी छैन, कुनै सङ्गठन छैन, कुनै सङ्गठन छैन, कुनै समूह छैन, एक्लै त हो नि यो त, एक्लो, नितान्त एक्लो केटो न हो। अब यसो चाहिँ निर्वाचनमा भाग लियो, यसो दुई चार भोट बढी ल्याएर जितेन हो, अनि त्यहाँबाट हाउमा जित्यो, हाउमा जित्यो भन्ने नि, अनि त्यसरी जित्यो हो, यो चाहिँ केही छैन, यसको पछाडि कुनै शक्ति छैन, सङ्गठन छैन, पार्टी छैन भन्ने हो नि त। अनि यसलाई त त्यत्तिकै चाहिँ फु गर्दा हाउ गर्दा भइहाल्छ भनेर अब उनीहरू चाहिँ हाउ गर्दा भन्ने किसिमले हाउ गरे हुन् यिनीहरूले, हो त्यही गरे।
फु गरेर हालिदिन्छु भन्ने कुरा कति नेताले त त्यसै भने।
अनि त्यो भएपछि उनी चाहिँ हाउ गर्न लाग्यो, के हाउ गरेर हुँदो रहेछ, फु गर्दा ढल्दो रहेछ। अनि त्यसपछि त चाहिँ यी त जब्बर भएर आए, अनि जब्बर भएर आए बालेनमाथि जुन खन्याएको थिए। अब बालेनको चाहिँ के छ भन्नलाई भने यहाँका जनता मात्रै होइन, अब अहिले त राष्ट्र नै बालेनको पक्षमा उभिसक्यो नि, राष्ट्र नै। तपाईँको यसपालिको तिजका गीतहरू तपाईँको चाहिँ एक दर्जन जति गीत चाहिँ नि बालेनको प्रशंसामा बने। त्यो बालेनको प्रशंसामा 12वटा जति गीत मलाई भनेको छ होइन, सबै राम्रै छ, राम्रै छ है।
धेरै गीत भने।
त्यो चाहिँ म एउटा महानगरपालिका, पोखरा महानगरपालिकाको चाहिँ म चाहिँ त्यो वाग्ले हुनुहुन्छ नि, सातौँ तहको अधिकृत
हो, सर गरिदियो भन्ने कुरो।
उनलाई चाहिँ दुःख दिइरहेको छ, दुःख दिइरहेको, धेरै दुःख दिइरहेको छ। अनि बालेनको प्रशंसा किन त्यो गीतमा बालेनको प्रशंसा हटाऊ भनेर भने उनीहरूले। अनि त्यसपछि उनले हटाएनन्, उनी फेरि गीत रचना आफै गर्ने, अनि त्यो गीतको चाहिँ सबै चाहिँ मतलब आफै गर्ने, भिडियो रेकर्डहरू आफै गर्ने, अनि आफै चाहिँ मतलब यो गर्ने के अरे त्यो 15वटा जति उनको चाहिँ मतलब उनी जारी भइसकेको रहेछ भिडियो रेकर्ड गरेर।
भिडियो।
अनि तिनको चाहिँ यस अब तिनले चाहिँ 15वटा एकदम उनका फेरि धेरै रहेछन्, फेरि यो सब्सक्राइबरहरू चाहिँ भ्युवर्सहरू पनि धेरै रहेछन्। त्यही गीतमा तपाईँको 12 लाख देखाएको थिएँ मैले त्यो यसपालिको तिजको गीतमा। अनि देखेपछि उनलाई चाहिँ मतलब उनलाई माथि आगो भइरहेको थियो त्यहाँको मेयर, ए भइरहेको भनेपछि यसपालि बालेनको पक्षमा स्वत हो नि, त्यो जनतालाई कसैले आदेश गरे हो त बालेनको पक्षमा गीत बना भनेर कसैले भनेको थियो र जनताले होइन?
डाहा भयो।
त्यो चाहिँ के अरे पोखरा नगरपालिकाको चाहिँ सातौँ तहको अधिकृत त्यो महिलालाई त्यो कसैले आदेश गरेको थियो र? बालेनले आदेश गर्यो होला त, कसैले गराएन।
भनेपछि जनताले चाहिँ यसरी जायगा देखेर अनि गर्नु पर्दैन।
वासनालाई विज्ञापन गर्नु पर्दैन होइन?
हेर्नुहोस् त भनेपछि अब अहिले चाहिँ यो जुन लागिरहनु भएको छ, अहिले चाहिँ एमाले एउटा व्यक्तिको पछि जुन लागिरहनु भएको छ, अब उहाँहरूले बुझ्नुपर्छ कि यस्तो लागेर हुँदैन। एक त यति ठुलो पार्टी, धेरै ठुलो पार्टी हो नि त, यो त देशभरि नेटवर्क भएको पुरानो पार्टी हो, इतिहास भएको पार्टी हो।
हो,
र केपी ओली आफै धेरैचोटि मन्त्री हुनुभएको, प्रधानमन्त्री नै 3-4 चोटि भइसक्नु भएको, प्रधानमन्त्री नै 3 चोटि भइसक्नु भएको र मन्त्री कतिचोटि भइसक्नु भएको, मन्त्री धेरैचोटि 51 सालदेखि लगातार धेरै पटक मन्त्री भइसक्नु भएको, पार्टीको अध्यक्ष नै दोस्रो पटक हो यो, पार्टीको अध्यक्ष नै यति ठुलो पार्टीको अध्यक्ष, यत्रो चाहिँ मन्त्री, प्रधानमन्त्री नै 3 चोटि भइसक्नुभयो। अब भनेपछि यति ठुलो हस्तीले एउटा बालेनको पछि लागेको सुहाउँदैन वास्तव।
एकजना मन्त्रीले चाहिँ बाल शोषण गर्यो भनेर स्ट्याटस आइरहेको छ, होइन त?
हजुर हो, उनको एउटा मन्त्री हो, उनको एमालेकै हुन् रेखा शर्मा, उनी चाहिँ वास्तवमा प्रदेश सरकारको मन्त्री छिन् र उनले चाहिँ बाल शोषण गरेकै हो र त्यो बाल शोषणमा परेको केटीको नानीको चाहिँ उद्धार गरेकै हो बालेनले।
मन्त्री छन्।
बालेनको चाहिँ एउटा के छ भने यो बाल शोषणमा परेका, श्रम शोषणमा परेका यस्ता चाहिँ किशोर किशोरीहरूको उद्धार गर्नलाई भनेर 1.5 वर्ष अगाडि उनले चाहिँ एउटा टोली गठन गरे। टोली एउटा एकदम गजबको टोली गठन गरेको छ, एक्टिभ टोली गठन गरेको छ र त्यसले अहिलेसम्म उद्धार गरेको चाहिँ 50 भन्दा बढी उद्धार गरिसकेको छ, 50 भन्दा बढी नै उद्धार गरिसकेको छ र त्यो सबै चाहिँ मतलब केस पनि चलाएको छ, उनीहरूको व्यवस्थापन पनि गरेको छ, त्यो उद्धार गरेका नानीहरूको व्यवस्थापन पनि गरेको छ र बाल शोषण गर्ने, अत्याचार गर्ने, उनीहरूमाथि यातना दिने, अत्याचार गर्नेहरूलाई कारवाही प्रक्रियामा लगेर मुद्दै चलाएको छ। 50 जनालाई, 50वटा त्यस्तो उद्धार गरेको छ। त्यसमध्ये एउटा यो हो। तर यसमा चाहिँ केपी ओलीजी एकदम चाहिँ ढाल बनेर बसिदिनु भएको छ। केपी ओलीजी भने एमालेहरू ढाल बनेर बसिरहेको छन् र अनि यसैमा हो त्यो स्ट्याटसको चाहिँ जुन अहिले युद्ध चलिरहेको छ त्यसैमा हो, त्यसैमा चलिरहेको छ।
हो, चलिरहेछ नि। हो
अब भन्नुहोस् न, यस्ता कुराहरूमा त प्रशंसा पो गर्नुपर्छ, प्रशंसा गर्नुपर्ने ठाउँमा त्यसलाई ढाल बनाउने, किनभनेदेखि आफ्नो
हो, कि मलाई कारवाही गर कि उसलाई पकड फलाना मन्त्रीलाई होइन भनेर हालेको कुरा।
भने उता ठोक्या ठोकै छ। अनि यो चाहिँ चोट चाहिँ जम्मै उसले चाहिँ जम्मै केपी ओलीले
अरिङ्गाल लगाएर त्यहाँ रिपोर्ट गरिदिएर उसको चाहिँ त्यो स्ट्याटस पनि
हो त हटाउन लगायो नि, ए हटाउन लगायो नि,
कुरा होइन त, पछि फिर्ता गर्यो।
हटाउन लगाएर त्यहाँबाट चाहिँ उसको स्ट्याटस हटाउन लगायो। उहाँ चाहिँ यो उसको एडमिनलाई, फेसबुकको उसको एडमिनलाई, एडमिनमा उहीँ हेडक्वार्टरमा एडमिनलाई नै रिपोर्ट पठाएर, रिपोर्ट टन्नै पठाएर अनि त्यसपछि उसले पनि सस्पेन्ड गर्यो, त्यो हटायो एकचोटि, हटाउँदाखेरिमा जाँच्दाखेरि गलत छैन, अनि फेरि उसले फिर्ता गरिदियो। फिर्ता गर्यो भनेपछि अब यसरी जुन लागिरहनु भएको छ, अस्ति भर्खर पनि त उहाँहरू सबैलाई आह्वान गर्नु भने आफ्नो कार्यकर्ताहरूको त्यत्रो ठुलो भेलामा उहाँले सम्बोधन गर्नुभयो। सम्बोधन गर्दा बालेन सम्बोधन आउँछ त बालेन आफ्नो कार्यकर्तालाई सम्बोधन गर्दा त्यसलाई ठिक पार्नुपर्छ भनेर त्यस्तो बोलिरहनु भएको थियो।
ए
3 दिन त भयो होइन, 3 दिन भयो भनेपछि अब यो चाहिँ वास्तवमा एकदम कति तल ओर्लेकाहरू छ।
हो
उहाँ गोपाल हमालले कति राम्रो काम गरिराख्नु भएको छ।
हो
यहाँ बालेनले गरेका काम हामी पर्छ, हामी हो नि, हामी नै हो नि, हामी नगरवासी भने हामी यहाँको थाई बासिन्दा, थाई यहाँको, हामी यी घरबास हाम्रो यी नै छ, थाई बसोबासै हो हाम्रो यी नै।
हो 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 हो
र हामीले देखिरहेको छौँ नि, किनभने कसले गरेको छ र कसले गरेको छैन त हामीले देखाएको छौँ नि, हाम्रो छेउमा हामीमै भइरहेको छ नि काम, हाम्रै अगाडि सब काम भइरहेछ। र योभन्दा अगाडि विद्यासुन्दर साकीले के गरेको छ र? जे गरेको छ यसले गरेको छ।
हो
तर अब गर्ने मान्छेको प्रशंसा नगरेर यो देशमा हेर्नुहोस् त, यहाँ गर्ने मान्छेलाई ह्यारास गर्ने यस्तो किसिमका नेताहरू, यो देश त्यसै बिग्रिया होइन रहेछ भन्नु पऱ्यो कि, बुझ्नु पऱ्यो।
हजुर
तर अहिले चाहिँ जुन चाहिँ जनताले यस्ता मान्छेहरू बढीभन्दा बढी निर्वाचित गर्नु पऱ्यो, खोजेर ल्याउनु पऱ्यो। अब बालेन जस्ता मान्छेहरू धेरै मान्छे ल्याउनु पऱ्यो, बालेन नै चाहियो अब यो देशलाई। सागर ढकालले एकपल्ट यसो चाहिँ गएर एक महिनाको बिचमा त्यस्तो 13,000 भोट ल्याइदियो डडेलधुरा जस्तो ठाउँमा, भनौँ न, डडेलधुरा जस्तो ठाउँमा जहाँ चाहिँ पुरा उसको पकड शेरबहादुर देउवाको पुरै कब्जामा रहेको जिल्लामा गएर पसेर एक महिनामा 13,000 भोट ल्याइदिनु भने सानो कुरा हो होइन।
हजुर
यस्तो चाहियो, यही सागर ढकाल चाहियो, यही चाहिँ बालेन शाह चाहियो, यही चाहिँ गोपी हमाल चाहियो। अनि हर्क सम्पाङ पनि कर्मवीर हुन्, कर्मशील हुन्, श्रममा खट्छन्, असाध्यै अरूलाई पनि खटाउँछन्, गराउँछन्, धेरै श्रम गरेका छन्, धेरै गरेका छन्। तर उनको चाहिँ त्यो शब्द बाणी चाहिँ असाध्यै चाहिँ दुच्छर के असाध्यै दुच्छर, अरूलाई अहङ्कार देखाएर अब बोल्नु पर्ने, अरूलाई चाहिँ न्याकेर दबाएर त्यो चाहिँ नगर्दै हुन्थ्यो। वास्तवमा एउटा आइकन हुनलाई, आदर्श हुन लागेको मान्छेले, सबले आदर्श मानेको मान्छेले त्यो शब्दमा चाहिँ संयमित हुनुपर्ने, अलिकति अहङ्कार नदेखाइदियो हुन्थ्यो। अहङ्कार देखाउँछन् कि, अनि अरूलाई न्याक्नु पर्ने, अरूलाई दबाउनु पर्ने, अनि त्यो चाहिँ बोली हरेक बोली बोलीमा दबाउँछन् अरूलाई, त्यो चाहिँ एउटा चाहिँ गलत भइरहेछ।
हजुर
नत्र भने उनी पनि झन् श्रमवीर हुन् त, कर्मवीर हुन्, कर्मशील हुन्, त्यो हाम्रो हर्क साम्पाङ।
हो
तर यो बोली वचन चाहिँ भएन उनको, त्यो चाहिँ करेक्सन गरिहाल्नु पर्यो। करेक्सन गर्ने हो भने यस्ता मान्छेहरू धेरै चाहिएको छ हामीलाई, यो देशलाई।
हजुर। बालेन शाहले पछिल्लो पटक जुन यो खोला छन् को दुई साइडमा छोडिने कुराहरू छन्, त्यो जुन मापदण्ड 20 मिटर राखेको थियो होइन।
20 मिटर
अब यसलाई चाहिँ अब यो अदालतले, सर्वोच्च अदालतले कार्यान्वयन गरौँ भनेर पहिला यो गरेको थियो होइन।
अदालतले, सर्वोच्च अदालतले।
अब अहिले त्यसकै कार्यान्वयन गर्न खोज्दाखेरि अब अहिले उनलाई उनका चाहिँ जुन कार्यकर्ताहरू लगाएर लखेट्ने काम भइरहेछ नि, यसलाई कसरी हेर्नुहुन्छ?
यसमा चाहिँ अलिकति यसो छ, यसमा चाहिँ के छ भन्नाले भने यसमा चाहिँ अब 20 मिटर एक दुवै साइडमा 20 मिटर एक अर्कोतिर हरेक साइडमा 20 मिटर भनौँ, दुवै साइडमा 20-20 मिटर, 20-20, यता 20 उतापट्टि पनि 20, 20-20 मिटर चाहिँ नि अब छोड्नु पर्ने होइन।
20 मिटर 40 मिटर भनौँ न, यता 20 उता 20।
खोलाको यतापट्टि 20 मिटर उतापट्टि 20 मिटर त्यो छोड्नु पर्ने कुरामा त यो चाहिँ म चाहिँ सर्वस्वीकार्य छ, सबैले मानेका छन्, त्यही अनुसार परिपालन भएर गइरहेछ होइन। अड्डा अदालतमा श्रेष्ठहरूमा नक्साहरूमा त्यही अनुसार भएको छ। हाम्रो चाहिँ म चाहिँ जग्गाहरू हस्तान्तरण हुँदाखेरिमा जग्गाको किनबेच हस्तान्तरण पनि त्यही भएको छ, त्यही अनुसार प्र्याक्टिस भएको धेरै वर्ष भयो। अहिले 20 मिटरको कुरा चाहिँ पहिलेदेखि नै छ।
हो
बागमतीको दुवै किनारमा यता पनि 20 मिटर उता पनि 20 मिटर। अब अहिले चाहिँ जुन फैसलामा आयो त्यतिले पुग्दैन, अर्को चाहिँ 20 मिटर, अर्को 20 मिटरको कुरा आउँदाखेरिको चाहिँ जुन समस्या हो त्यो समस्याको बारेमा चाहिँ अब एक किसिमले भन्ने हो भने दोषी चाहिँ तपाईँको यो अहिले सरकार अदालतभन्दा पनि सरकारमा हुनेहरू पनि दोषी छन्।
20 मिटर 40 मिटरको कुरा आयो। अदालत होला हो,
किन भन्नलाई भने यो अर्को थप 20 मिटरको कुरा उठाएको हो, अदालत मार्फत आएको, अदालतमा जाँदै आदेश गराउने त अदालत आफै अघि सरेर त गराउँदैन, अदालतमा गएर गराउने हो त्यो त।
गराउँदैन।
त्यस्ता खालका मान्छे एक्टिभिस्टहरू जान्छन्, हाल्छन्, रिट हाल्छन्, अदालतलाई कन्भिन्स गर्छन् अनि आदेश गराउने नै हो।
हो
अदालत आफै अग्रसर भएर जाने भएर त गर्दैन,
अदालत आफै त जाँदै जान्छ, सर्वोच्च अदालत त आफै कसरी जाने?
जाँदैन। अनि त्यो अदालतमा त जाने त एक्टिभिस्टहरू जाने हो।
हो
एक्टिभिस्टहरू गएर यो गर्नु पर्यो भनेर दबाब दिने, यो कारणले नगरी नहुने भनेर कन्भिन्स गरेर आदेश गराउने हो।
हो
अब यस्तो चाहिँ म चाहिँ जाने थालेका एक्टिभिस्टहरू अदालतमा जान थालेको, अदालतबाट आदेश गराउन थालेको चाहिँ योभन्दा अगाडिदेखि नै हो, धेरै वर्ष अगाडिदेखि हो, यो केही वर्ष अगाडिदेखि नै गराउन थालेको हो। तर अब यसमा यो सरकारले त्यसरी पहिले पहिले पनि यो सरकारमा त्यहाँ गएको अदालतमा जाने, एक्टिभिस्टहरू अदालतमा जाने यी कुराहरू पहिले पहिले पनि भएको छ, यो धेरै पटक भएको छ। र अदालतले हो अब अर्को थप 20 मिटर पनि गरिदिनुपर्छ भन्ने कुरामा यस्तो आदेश अदालतले गरेको छ पहिले पनि। अब त्यो कुरामा चाहिँ किन यो सरकारले त्यो कुरामा चाहिँ आँखा चिम्लेर बस्यो, किन सरकारले यसलाई वास्ता गरेन, मतलब गरेन भन्ने कुरा चाहिँ पहिलो नम्बर चाहिँ त्यो हो। हेर्नुहोस्, अलिकति सरकारले चनाखो हुनुपर्छ पर्दैन, जनतालाई गलत भन्दा पनि यसो छ, असम्भव कुरा हुन्छ नि त कार्यान्वयन गर्न।
हो यदि त्यो गलत थियो भने त होइन, हो
तपाईँको 20 मिटर त कार्यान्वयन भइराखेकै छ, अर्को थप 20 मिटर कार्यान्वयन गर्न चाहिँ ल ठिक छ, गर्न पाए त राम्रो हुन्थ्यो होला अरे, गर्नै सकिँदैन नि।
भइराखेको छ। अब त्यहाँ त
या त त्यत्र त्यत्र बिल्डिङ बनाएको छ, त्यत्र
काहीँ काहीँ मन्दिर भगवान् श्री पशुपतिनाथको मन्दिर पनि त्यही छ।
धेरै बनाएको छ, त्यो धेरै बनाएको छ, अनि धेरै छ यत्र चाहिँ संरचनाहरू। त्यो त अब के छ भन्नलाई भने त्यो त अब वैध भएर पनि भन्यो होइन।
हो
20 मिटर चाहिँ पहिलेदेखि नै चाहिँ म चाहिँ
किनाराबाट 20 मिटर
निषेध गरे हुनाले 20 मिटर के अरे खोलाको यता किनाराबाट भन्दा पनि अब खोलालाई अब त्यहाँ चाहिँ आधी मानेर आधी यतापट्टि आधी उतापट्टि हो हुन त, बिचबाटै भनौँ न 20 मिटर।
किनाराबाट बिचबाट
अब त्यो 20 मिटर त पहिलेदेखि नै मानेकै छ बाबा, त्यसमा त चाहिँ मतलब के छ भन्नालाई भने त्यहाँ कसैले आँटै गर्दैन।
मानेको कुरा
किन भन्नाले भने त्यो त श्रेष्ठले दिँदैन, नापी नक्साले दिँदैन, प्र्याक्टिसमै छैन।
हो।
अहिले जनताले पनि त्यो 20 मिटरभित्र कसैले पनि आँट गर्दैन, किनभने पैसा खेर जान्छ त्यहाँ।
हो नक्सा पास पनि नक्सा पास पनि हुँदैन।
त्यहाँ त लालपुर्जै बन्दैन, लालपुर्जै बन्दैन, नाक पासै हुँदैन। त्यसले गर्दाखेरिमा त्यहाँ त कसैले आँट पनि गर्दैन, प्र्याक्टिसमै छैन त्यो त होइन। त्यो त 20 मिटर छोडिदिएकै छ सबै। अब अर्को थप 20 मिटरको कुरा जुन अदालतले उठाएको छ, ठिक छ बाबा, आदर्शको हिसाबले त ठिक होला, आदर्शको हिसाबले त खोलाकोमा चाहिँ छेउमा अर्को 20 मिटर भयो, ग्रिनफिल्ड हुन्थ्यो, हरियाली बनाउनु हुन्थ्यो, के के गर्न हुन्थ्यो, कल्पना त राम्रो होला, तर व्यवहारिक हुनु पऱ्यो नि, प्र्याक्टिकल हुनु पऱ्यो नि, सम्भव छ त्यो।
होला हुन्थ्यो होला। राम्रो बनाउने नाममा संसारलाई नै नेपाली जनता सबैलाई छेउछाउको सबैलाई उठीबास लगाउने कुरा।
सबैलाई चाहिँ उठीबास गराउने, अनि त्यत्रो चाहिँ बजेट कहाँबाट ल्याउने, त्यत्रो जम्मैलाई मुआवजा त कहाँबाट दिने थियो, कल्पना गर्नै नसकिने कुरा, सम्भवै नहुने कुरा, असम्भव कुराको त आदेश पनि गर्नु हुँदैन थियो नि।
हो,
त्यस हुनाले सर्वोच्च अदालतले अब ल ठिक छ, यसो गर्दाखेरि राम्रो त राम्रो देखेला, राम्रो देखेर मात्रै भएन कि प्र्याक्टिकल्ली कार्यान्वयन हुन सक्ने हुनु पर्यो, व्यवहार सिद्ध हुनु पर्यो, व्यवहारमा कार्यान्वयनमा आउन सक्नु पर्यो।
भएन, चाहियो।
प्र्याक्टिकल्ली असम्भव कुरालाई चाहिँ म चाहिँ आदेश गर्दै हिँडेर त भएन नि। हो, यो कुरामा चाहिँ के छ भन्नालाई पनि चुकेको चाहिँ अदालत पनि चुकेको छ। अदालत पनि यस्ता आदर्शका कुरा मात्रै गरेर हुँदैन, आदर्श छाँटेर मात्रै हुँदैन।
अदालत नै चुकेको कुरा हो नि, बालेन त उनलाई फलो गरेर त
चुक्यो चुक्यो उसले फलो गर्यो, उसले चाहिँ आदेश, उसले फैसला आएको दिनै, फैसला आएकै दिनमा उसले स्ट्याटस लेख्यो, यस्तो यस्तो चाहिँ फैसला आएको छ भनेर, अनि त्यहाँबाट त्यसरी लेख्यो।
होइन, गर्न खोजेको होइन। आयो,
त्यसरी लेख्दाखेरिमा चाहिँ अलिकति बालेनमा चाहिँ कहाँनिर भयो भन्नलाई पनि उसले अब यो कुरालाई उठाउनु पर्ने चाहिँ कसरी थियो भन्नलाई पनि अदालतको यो आदेश चाहिँ कतिको व्यवहारिक हुन्छ बाट उठाउनु पर्थ्यो।
थियो,
यो अतिरिक्त थप चाहिँ 20 मिटरको चाहिँ जुन आदेश आयो यो कतिको प्र्याक्टिकल छ ल भन्नु सबैजनाले, यो प्र्याक्टिकल कतिको सम्भव छ भनेर उठाउनु पर्थ्यो र आफ्नो चाहिँ सबै चाहिँ बोर्ड बैठक बोलाउनु पर्थ्यो।
हो छ भनेर
बोर्ड बैठक बोलाएर अनि त्यसपछि ती राख्नु पर्थ्यो, यो कतिको प्र्याक्टिकल छ, सम्भव छ भनेर। अनि त्यसपछि मात्रै स्ट्याटस लेख्नु पर्थ्यो। स्ट्याटस लेखे पनि के लेख्नु पर्थ्यो भने यस्तो आदेश आइरहेछ, यस्तो फैसला आयो होइन, फैसला आजै आयो, यो फैसला यो अतिरिक्त 20 मिटरको चाहिँ कार्यान्वयन गर्न सम्भव छ त भनेर बरु लेख्या भए हुन्थ्यो। बालेनले अलिकति आलो काँचोपन चाहिँ त्यहाँ देखायो, ल यो फैसला आयो कार्यान्वयनमा जानुपर्छ भनेर भन्दाखेरि चाहिँ अलिकति बालेनले हतार गर्यो भन्ने किसिमले आएको
उनका विरोधीहरूलाई ठाउँ पाइयो।
ठाउँ। हामीलाई पनि अब चाहिँ बालेनले यहाँनिर अलिकति मिस्टेक गर्यो, यो चाहिँ यसरी लेख्नु पर्ने यसरी लेख्यो भनेर, किन भन्नाले पनि यो कतिको सम्भव छ भनेर लेख्नु पर्थ्यो।
हजुर,
यसलाई चाहिँ कार्यान्वयनमा लान, प्र्याक्टिकलले जान, यसलाई कार्यान्वयन गर्न कतिको सम्भव छ भन्नुहोस् है सबैजनाले भनेर त्यसरी पनि लेख्नुपर्ने ठाउँमा उसले चाहिँ ल यसलाई कार्यान्वयनमा लैजाउँ भनेर लेखेको चाहिँ अलिकति चाहिँ त्यहाँनिर केही मिस्टेक बाई मिस्टेक चाहिँ देखिन्छ।
कारण यो जुन 40 मिटरको कुरा अब कार्यान्वयन हुने जस्तो देख्नुहुन्न।
कार्यान्वयन हुँदैन, कहाँ कार्यान्वयन हुन्छ, कसरी कार्यान्वयन हुन्छ ल भन्नुहोस् त। अब मुआवजा नदिकन ल यो तपाईँ अहिले जुन बसिरहनु भएको यो घर छ नि, यो नै पर्छ नि त, पर्दैन त।
40 मिटरमा।
अतिरिक्त 20 मिटर गर्दाखेरि त ओ यत्रा बाफ्रे बाफ्रे यत्र चाहिँ कति चाहिँ नि ठुल्ठुला बिल्डिङहरू सबै कि त त्यहाँ बनाउनै दिनु हुँदैन थियो, लाल पूर्जै दिनु हुँदैन थियो जग्गाको, अनि नक्सा पासै गर्न हुँदैन थियो, नापीमा उसको किता नापीमा उसको नाम गरिदिनै हुँदैन थियो, नापीमा नक्सा, नापीले नक्सा बनाइदिने, अनि के अरे मालपोतले लाल पूर्जा दिने, नापीले चाहिँ नक्सा नबनाइदिकन लाल पूर्जा दिन्छ, अनि लाल पूर्जा चाहिँ नदिकन उसले नक्सा पास गर्छ। नक्सा पास गर्दाखेरिमा जम्मै आएर हेरेर महानगरपालिकाका चाहिँ अधिकृतहरू कर्मचारीहरू आएर यो मुचुल्का गरेर बकाइदा मुचुल्का गरेर बल्ल नक्सा पास हुने होइन र।
हो
अनि त्यत्रो नक्सा पास गरेर बनाएको छ, उसलाई चाहिँ म चाहिँ नापीबाट चाहिँ सुरु भएको छ, नापीले चाहिँ गरिदिएको छ, मालपोतबाट लाल पूर्जा बनाइदिएको छ, अनि नगरपालिकाले चाहिँ नक्सा पास गरिदिएको छ, त्यसो गरेर मात्र घर बनाएको छ। अनि घर बनाउनेहरूको संरचना निर्माण गर्नेहरूको चाहिँ के गल्ती भयो त? गल्ती त भएन। किनभने अब सरकारले हर तरहले वैध भनेको ठाउँमा, वैधता दिएको ठाउँमा, अनुमति दिएको ठाउँमा सरकारले पुरै अनुमति दिइराखेको छ, अनि अनुमति लिएर उसले बनाइराखेको छ। लाल पूर्जा सबै यसको चाहिँ तिरो भरो, वार्षिक तिरो भरो तिरिराखेको छ, कर तिरिराखेको छ, भनौँ न एउटा कुरा।
हो
अब घरको कर तिरिराखेको छ, जग्गाको कर तिरिराखेको छ, जग्गाको कर छुट्टै तिरिराखेको छ, घरको कर नगरपालिकामा तिरिराखेको छ, तिरिराखेको छ नि।
हो हो,
अनि यत्रो चाहिँ कर साल सालै कर बुझाउँदै आएको छ, अनि अहिले आएर एक्कासी चाहिँ कसरी हुन्छ यो त?
अब त उठीबास लाउन खोज्यो।
अनि यो त सम्भव छैन नि यो त। त्यसले गर्दा यो असम्भव कुरा अब राम्रो लाग्यो अरे भन्दैमा असम्भव चाहिँ प्र्याक्टिकल्ली असम्भव काम चाहिँ नि त्यस्तो फैसला गर्नेले नि गर्नु हुँदैन थियो। र त्यस्तो गरिराखेको कुरा त अलिक पहिलेदेखि नै। अनि सरकारका यी भनौँ न राज्य चलाउनेहरू, राज्य सञ्चालनहरू, सरकार हुनेहरू, सरकारमा रहनेहरूले वास्ता नगर्नु चाहिँ गल्ती, सबभन्दा ठुलो गल्ती तिनीहरूको हो। अहिले बालेनको गल्ती यति मात्रै हो कि फैसला आएकै दिनमा हतार हतार चाहिँ जुन स्ट्याटस लेख्नुभयो, स्ट्याटसको भाषा चाहिँ के हुनुपर्थ्यो भने यस्तो फैसला आयो, यसलाई कार्यान्वयन गर्न कतिको सम्भव छ, कसरी सम्भव छ, कसरी गर्न सकिएला, लौ सुझाव आओस्, सल्लाह पाउँ भनेर लेखे भए कायदा हुन्थ्यो।
सकिएला त,
किनभने यस्तो यसलाई कसरी कार्यान्वयन गर्ने होला सम्भव।
यसमा बालेनको गल्ती छैन।
बालेनको चाहिँ गल्ती त्यहाँनिर अलिकति मिस्टेक चाहिँ के छ, ट्विस्ट भयो त्यो
स्ट्याटसमा त के गल्ती कुरो हो र?
स्ट्याटस होइन, स्ट्याटस यसो हुन्छ, एउटा के हुन्छ भने जिम्मेवार मान्छेले बोलेको पनि असर पर्छ, लेखेकोले झन् असर पर्छ, स्ट्याटसले त ठुलो असर परिहाल्छ नि।
त्यो स्ट्याटस लेख्ने बित्तिकै
स्ट्याटस भनेको सामान्य होइन। अहिले त स्ट्याटस हेरेर मनसाय बुझ्छन्, मोदीले यो स्ट्याटस लेखेको छ होइन, के अरे उसले ट्रम्पले यो भन्यो, ट्रम्पले यो भन्यो, ट्रम्पले चाहिँ म चाहिँ के छ भन्नलाई भने एबोर्सनको मामलामा यो बोल्यो।
के गर्न खोजेको जस्तो। हुन त सामाजिक सञ्जाल अन्तर्गत नै प्रचार प्रसार गरेर चुनाव जितेका हुन् उनले।
डोनाल्ड ट्रम्पको त होइन तर भन्नु त बालेन शाहको पनि हो, डोनाल्ड ट्रम्पकै हो नि त।
बालेन शाहको नि हो नि। अनि
डोनाल्ड ट्रम्पले त्यही भन्छ नि त, त्यहाँ सामाजिक सञ्जालले जिताइदिएको भन्दैन नि त। अनि त्यति मात्र होइन, ट्विटरमा जुन चाहिँ स्ट्याटस आउँछ नि, अब जस्तो नरेन्द्र मोदीको स्ट्याटस आयो भने अनि त्यही बुझ्छन्, नरेन्द्र मोदीले यसो भन्नुभयो भनेर बुझ्छन् नि त होइन। भनेपछि उहाँहरूको मनसाय, उहाँहरूको लाइन, उहाँहरूको चाहिँ म चाहिँ सोच यो देखियो भनेर यो प्रकट भयो, उहाँहरूले यो सोचेन भन्ने। अब स्ट्याटस हेरेर बुझ्ने जमाना भइसक्यो। अब त्यसले गर्दाखेरिमा स्ट्याटसलाई चाहिँ अन्डर एस्टिमेट नगर्नुहोस्, अन्डर एस्टिमेट यसलाई के पनि होइन नभन्नुहोस्, यो ठुलो कुरो भइसक्यो। अब त स्ट्याटस पढेर ठुला बडाले के स्ट्याटस के लेख्यो भनेर बुझेर त्यही अनुसार आयो, उसले यो भन्न खोज्यो, यो गर्न खोज्यो, यो उसको यो लाइनमा जान खोज्यो, यो विषयमा उसले यो निर्णय लिनेवाला होछ भनेर ठ्याक्कै अनुमान गर्छन्।
मनको भाव
त्यही भइरहेको पनि त छ नि। त्यसले गर्दाखेरि स्ट्याटस भनेको कुरो अब सोची सम्झिकन बोल्नुपर्छ, सोची सम्झिकन लेख्नुपर्छ, किनभने ठुला मान्छेले, निर्णायक ठाउँमा बसेको मान्छेले, सबैको नजर परेको मान्छेले लेख्दाखेरि बोल्दाखेरि ख्याल गर्नुपर्छ।
हस्, समय दिनुभयो यसका लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हस् हस् हस्, धन्यवाद।
Audio Jungle. समाजको आवाज.com।